म गठबन्धनलाई सोध्न चाहन्छु, तपाईहरूको गन्तव्य के हो? उहाँहरूको गन्तव्य स्पष्ट छ, दुईटा गन्तव्य छ अथवा तिनटा भनौँ, दुईटै भन्यो भने हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्नु, घुँडा टेकेर, उहाँहरूको घुँडा यसो प्यान्ट सुरुवाल माथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा, बिस्तारै हेर्दै जानुहोला। फ्यामिली, रिलेटिभ्स आदि परिवार र आफन्तहरूको एउटा क्लबमा, केन्द्रमा परिणत हुनेछ, तल केही पनि बाँकी रहँदैन। उहाँहरूको सङ्गठन अहिले नै छाता जस्तो भयो, माथि चाहिँ फराकिलो छ, तल हेर्ने भने एउटा डन्डा मात्रै। उहाँहरू जनतालाई अल्मल्याउन चाहनुहुन्छ। उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ। उहाँहरू मसलबाट सोच्नुहुन्छ आजकल, यता यता पाखुराबाट सोच्नुहुन्छ, दिमाग भए जस्तो लाग्दैन। दिमागको त कुरै गर्नुहुन्न उहाँहरू, मसलका। राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नुभयो, नगर्ने। उहाँहरूको त्यस्तो जवाब छ, नगर्ने, बाहिर बाहिर बसेर, संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर, अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम, असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरिरहेको छ। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। यो अहङ्कारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु म। मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ। संविधानकै समग्रतामा उल्लङ्घन भइराखेको छ, कानुनको त पाइलै पछि उल्लङ्घन भइराखेको छ, लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक मर्यादा सबै बहुमत, जोडजाडको बहुमत, यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको एकजना ल्याएको छ, अर्को पार्टीको तिन चारजना ल्याएको छ, अर्को पार्टीको पाँच सातजना ल्याएको छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र यसले बहुमतको धाक लगाउने? गठबन्धनलाई पराजित गराएर छोड्नेछ यसपल्ट, र गठबन्धनका अपराधहरूका विरुद्ध देश र जनताको पक्षमा लडिरहेको नेकपा एमालेलाई विजयी बनाउनेछ। गठबन्धनको गन्तव्य के हो? गठबन्धनको गन्तव्य मात्रै होइन, गठबन्धनभित्रका हरेक घटक, नेपाली कङ्ग्रेसलाई म सोध्न चाहन्छु, माओवादी केन्द्रलाई सोध्न चाहन्छु, अरू को को छन् तिनीहरूलाई सोध्न चाहन्छु, उनीहरूको गन्तव्य के हो, कहाँ पुग्न खोज्छन्? एमालेसँग सोध्छन् भने हामी भन्न चाहन्छौँ समृद्ध नेपाल, सुखी नेपाली हाम्रो गन्तव्य। उनीहरू समृद्धि त चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्, देशको होइन नि। समृद्ध नेपाल चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्। सुखी नेपाली चाहँदैनन्, आफू सुखी हुन चाहन्छन्, आफ्ना परिवारलाई सुखी बनाउन चाहन्छन्।